टेक्निकल देवेन च्यानललाई सब्स्क्राइब गर्नुहोला, साथसाथै लेटेस्ट भिडियोजको जानकारी लिनको लागि साइडमा रहेको घन्टीलाई पनि दबाउनुहोला।
फेसबुक यस्तो एउटा सामाजिक सञ्जाल हो जसले विभिन्न ठाउँमा भएका विभिन्न व्यक्तिहरूलाई नजिक बनाएर एक आपसमा सूचना आदानप्रदान गर्न सहज बनाएको छ। फेसबुकका निर्माता अर्थात् फेसबुक बनाउने व्यक्ति मार्क जुकेरबर्ग हुन्। 26 वर्षका जुकेरबर्ग हाल अमेरिकामा बसोबास गर्दै आएका छन्। विश्वभरि यो फेसबुक निकै प्रख्यात भएको छ। अझ पछिल्लो समयमा सर्वाधिक प्रयोग हुँदै आएको सामाजिक सञ्जाल मध्ये पहिलो स्थानमा पर्दछ फेसबुक। मेरो यो भिडियो हेर्दै गर्नुभएका सम्पूर्ण साथीहरू, हजुरहरूले फेसबुक प्रयोग गर्दै आउनु भए तापनि पछिल्लो समयमा फेसबुकमा के कस्तो गतिविधि हुँदैछ त भनेर हजुरहरूलाई अवगत नै छैन। त्यसैले आजको यस भिडियोमा फेसबुकमा भएको गतिविधिको बारेमा छोटो जानकारी लिएर उपस्थित भएको छु। कृपया यो भिडियो अन्त्यसम्म हेर्नुहोला, सेयर गरेर धेरैभन्दा धेरै साथीहरूको माझ पुर्याइदिनु हुनेछ भन्ने आशा गरेको छु। नमस्कार साथीहरू, म हुँ देवेन्द्र कुमार, टेक्निकल देवेन च्यानलमा हजुरहरूलाई स्वागत छ। कतै हजुरहरू पनि ती मानिसहरूमध्ये त हुनुहुन्न जसले फेसबुक लगइन गरेका थिए अनि अचानक लगआउट भएका थिए? यदि हो भने हजुरहरू पनि ती 5 करोड मानिसहरूमध्ये पर्नुभएको छ जसको फेसबुक एकाउन्टमा ह्याकिङको खतरा छ। यद्यपि फेसबुकले बयान जारी गरेर भनेको छ उसको एक गल्तीको कारणले विश्वभरिका 5 करोड फेसबुक एकाउन्टमा ह्याकिङको खतरा छ। फेसबुकका निर्माता मार्क जुकेरबर्गले आफैले फेसबुकमा पोस्ट लेखेर बताएका थिए कि फेसबुकको सुरक्षामा समस्या आएको जानकारी 25 सेप्टेम्बरमा भएको थियो। खासमा भएको के थियो त भन्दाखेरि धेरैजसो समय मानिसहरूले मोबाइल, ल्यापटप, कम्प्युटर या ट्याब्लेटमा फेसबुक लगइन गरेर राख्छन्। 24-25 सेप्टेम्बरमा आफ्नो मोबाइल, ल्यापटप, कम्प्युटरमा फेसबुक खोलेर हेर्दा उनीहरूलाई थाहा भयो कि उनीहरूको फेसबुक एकाउन्ट लगआउट भएछ भनेर, जबकि उनीहरूले यस्तो गरेका थिएनन्। जब 28 सेप्टेम्बरमा फेसबुकको निर्माता मार्क जुकेरबर्गले पोस्ट गरेका थिए तब थाहा भयो कि यो साइबर अट्याक भएको थियो र यसको प्रभाव करिब करिब 5 करोड एकाउन्टमा परेको थियो। अब फेसबुकको गल्ती कहाँ भयो त भन्दा फेसबुकले बताएको छ कि जब हजुरहरू आफ्नो फेसबुक प्रोफाइलमा जानुहुन्छ हजुरहरूले एक्टिभिटी लग देख्न सक्नुहुन्छ। यो एक्टिभिटी लगको ठिक दायाँपट्टि 3 डट देख्न सक्नुहुन्छ। यदि हजुरहरूले यसमा क्लिक गर्नुभयो भने दुईवटा अप्सन आउँछ, पहिलो हो भ्यू एज अनि दोस्रो हो टाइमलाइन सेटिङ। ह्याकर्सले पहिलो अप्सन अर्थात् भ्यू एजको प्रयोग गरेका हुन्। यो अप्सन यसको लागि हो ताकि हजुरहरूले देख्न सक्नुहुन्छ कि दोस्रो साथीले हजुरहरूको प्रोफाइल कस्तो देख्छ त। यसबाहेक यो फिचरबाट यो पनि थाहा हुन्छ कि फेसबुकमा हजुरहरूको साथी, हजुरहरूको साथीको साथी अथवा जो कोही दोस्रोको हजुरहरूको बारेमा के के जानकारीहरू देखिन्छन् त। यही भ्यू एजको मार्फत कुनै साथीको जन्ममिति देख्न सकिन्छ अनि भिडियोजको मार्फत हजुरहरूले त्यो साथीलाई विस गर्न पनि सक्नुहुन्छ। जुलाई 2017मा फेसबुकले यो फिचर एड गरेको थियो। जब कुनै पनि भिडियो यसको मार्फत अपलोड हुन्छ फेसबुक एउटा एक्सेस टोकन जेनेरेट गर्छ अनि त्यसै एक्सेस टोकन मार्फत ह्याकर्सले 5 करोड एकाउन्टमा हमला गरेका हुन्। जब फेसबुकलाई यो हमलाको जानकारी भयो त्यसपछि तत्काल प्रभाव परेको हुनाले यो फिचरलाई बन्द गरिएको थियो। अब सवाल यो उठ्छ कि गल्ती कसरी भयो र कसरी ह्याक भयो एकाउन्ट। फेसबुकका सुरक्षा अधिकारी गाई रोजनले लेखेका थिए, भ्यू एज फिचरको साथमा जुन एक्सेस टोकन हुन्छ त्यो एक कोड हुन्छ जसको मार्फत कोही पनि फेसबुक युजर लगइन रहेका हुन्छन्। जब युजर्सले आफ्नो फेसबुक एप खोल्छन् त्यसपछि अटोमेटिक लगइन हुने गर्छन्। यसको लागि पटक पटक पासवर्ड हानिराख्नु पर्दैन। त्यसैले ह्याकर्सले यही एक्सेस कोड चोरेर ती 5 करोड एकाउन्टमा कब्जा गरेका छन्। सवाल यो हो कि के हजुरहरूले आफ्नो फेसबुकको पासवर्ड चेन्ज गर्नुपर्छ? फेसबुकले जवाफ दिएका छन्, यो पटक फेसबुकको कुनै पासवर्ड ह्याक भएको छैन, यो पटक फेसबुकको एउटा फिचर ह्याक भएको हो, त्यसैले पासवर्ड चेन्ज गर्न कुनै जरुरी छैन। साथसाथै फेसबुकले यो पनि भनेको छ कि अरू 4 करोड फेसबुक युजर यस्ता छन् कि जसले भ्यू एजको अप्सन प्रयोग गरेका थिए, तिनीहरूको एकाउन्ट फेसबुकले नै स्वयं लगआउट गरिदिएको थियो। उनीहरूले फेसबुकमा फेरि लगइन गर्न पर्छ। जब तिनीहरूले फेसबुकमा लगइन गर्छन् तब उनीहरूलाई फेसबुकमा मेसेज आउनेछ कि उनीहरूको एकाउन्ट किन लगआउट भयो भनेर। अब सबैभन्दा ठुलो प्रश्न यो छ कि के ह्याकर्सले हजुरहरूको फेसबुक एकाउन्टको दुरुपयोग गरे? फेसबुकले भनेका छन् कि उसलाई यसबारे कुनै जानकारी छैन। मार्क जुकेरबर्गले भनेका छन् कि हामीले अझै चेक गर्दैछौँ कि के ती 5 करोड एकाउन्ट्सको दुरुपयोग भयो कि नै।
त्यसैले साथीहरू, यदि हजुरहरूको फेसबुक एकाउन्टमा पनि यस्तै भएको थियो भने डराउनु पर्ने आवश्यक छैन। पासवर्ड चेन्ज गर्नुहोस् र आरामसँग फेसबुक प्रयोग गर्नुहोस्। हवस् त साथीहरू, आजको लागि यो भिडियो यति नै। भिडियो मन परेमा अवश्य पनि लाइक गर्नुहोला, सेयर पनि गर्नुहोला। मनमा कुनै जिज्ञासा भए कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्नुहोला। यदि हजुरहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने र यो भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने र यदि हजुरहरूले यो च्यानल अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने भिडियोको तल रातो कलरको सब्सक्राइबर बटन देख्न सक्नुहुन्छ, त्यसैमा दबाएर हजुरहरूले हाम्रो च्यानललाई फ्रीमा सब्सक्राइब गर्न सक्नुहुन्छ र छेउमा रहेको घन्टीलाई पनि दबाएर नयाँ आउने भिडियोजको जानकारी पाउन सक्नुहुन्छ। त्यसैले साथीहरू, नयाँ भिडियोको साथमा उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने बिदा हुन चाहन्छु। हस्त नमस्कार,